नमस्कार मित्रहरू, आज पनि यहाँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण र विश्वविख्यात पुस्तक द सिक्रेटबाट अध्याय 5 अडियो समरी मार्फत लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईँको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि पक्कै पनि मद्दत पुग्नेछ। तर त्यसको लागि तपाईँले भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र हाम्रो सुन्दर परिवार बन्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर र सेयर र नजिकैको बेल आइकन थिच्न नबिर्सिनुहोला, किनभने मैले यस च्यानलमा नयाँ नयाँ सेल्फ हेल्पका बुकहरू जसले तपाईँको जीवन रूपान्तर गर्न सक्ने एउटा महत्त्वपूर्ण प्लेटफर्म तयार पारेको छु। यहाँ दिनौँ रूपमा नयाँ नयाँ अडियो बुकहरू आउनेछ जसले तपाईँको जीवनमा चेन्ज गर्नको लागि मद्दत पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। मानसिक तस्बिर हेर्ने सशक्त प्रक्रिया, जसलाई हामी the powerful process of visualization पनि भनिन्छ। मानसिक तस्बिर हेर्नुहोस्। भिजुअलाइजेसन एक यस्तो प्रक्रिया हो जुन सबै महान उपदेशक र अवतारले सदियौँदेखि सिकाउँदै आइरहेका छन्। वर्तमान युगको सबै महान उपदेशकले पनि यही गर्छन्। 1912मा चार्ल्स हनेलले द मास्टर सिस्टम पुस्तक लेखेका थिए। यसमा उनले मानसिक तस्बिर हेर्नमा निपुण बन्नको लागि 24 साप्ताहिक अभ्यास बताएका छन्। योभन्दा धेरै महत्त्वपूर्ण कुरा यो हो कि यो पुस्तकले विचारको स्वामी बन्नमा पनि तपाईँको मद्दत गर्नेछ। मानसिक तस्बिरको प्रक्रियाको प्रबल शक्तिको कारण यो हो कि जब तपाईँको दिमागमा आफूले चाहेको कुरालाई तपाईँको तस्बिर उत्पन्न हुन्छ, तब तपाईँको मनमा यस्तो विचार र भाव जागृत हुन्छ, यस्तो त्यो कुरा यसै समय तपाईँसँग होस्। मानसिक तस्बिर हेर्नुहोस्, घनीभूत विचार छ र यसबाट वास्तविक तस्बिर जति नै सशक्त भावना उत्पन्न हुन्छ, प्रबल मानसिक तस्बिर हेर्दै तपाईँ त्यो सशक्त फ्रिक्वेन्सीलाई ब्रह्माण्डमा पठाउँछ। आकर्षणको नियमले यो सशक्त सङ्केत समाउनेछ र ती तस्बिरमा देखिने कुरालाई त्यही रूपमा तपाईँसम्म पठाउनेछ जुन रूपमा तपाईँले त्यसलाई आफ्नो दिमागमा देख्नुभएको थियो। डाक्टर जेनिस बिटोइल भन्नुहुन्छ, मैले अपोलो कार्यक्रमबाट मानसिक तस्बिर हेर्ने प्रक्रिया लियो र 1980को तथा 1990को दशकमा ओलम्पिक कार्यक्रममा यसलाई संस्थागत बनाए। हामीले यसको नाम भिजुअल मोटर रिहर्सल राख्यौँ। जब तपाईँ मानसिक तस्बिर हेर्नुहुन्छ तब तपाईँ त्यो कुरा साकार बनाउनुहुन्छ। यहाँ मस्तिष्कको बारेमा एक रोचक कुरा बताउँदैछु। हामीले ओलम्पिक एथलेटिक्ससँग भन्यौँ कि त्यो सिर्फ आफ्नो मनमा दौडिने कल्पना गरौँ। हामीले उनको शरीरमा एक आधुनिक बायोफिडब्याक मेसिन फिट गरिदियौँ। वास्तविक रेसामा दौडिँदा उनी जुन मांसपेशीको प्रयोग गर्थे, मानसिक तस्बिर हेर्दा पनि त्यही मांसपेशी त्यही क्रममा प्रयोग भयो, जुन अविश्वसनीय देखाइरहेको थियो। यस्तो कसरी हुन सक्छ? किनकि मस्तिष्कले यो कुरामा फरक गर्न सक्दैन कि तपाईँ कुनै काम साँच्चीकै गरिरहनु भएको छ या सिर्फ त्यसको मानसिक अभ्यास गरिरहनु भएको छ। यदि कुनै कुरा तपाईँको मस्तिष्कमा छ भने त्यो तपाईँको शरीरमा पनि हुनेछ। र आविष्कारक र उनीहरूको आविष्कारकको बारेमा सोचौँ। राइट बन्धु र हवाईजहाज, जर्ज इस्टमेन र फिल्म, थोमस एडिसन र बिजुलीको बल्ब र अलेक्जेन्डर ग्राहम बेल र टेलिफोन र हरेक कुराको आविष्कार या रचनाको एक मात्र तरिका यो हो कि एक मानिसले आफ्नो मस्तिष्कमा त्यसको तस्बिर देखे। उनले स्पष्ट तस्बिर देखे। जब त्यो तस्बिर उनको मस्तिष्कमा बस्यो तब ब्रह्माण्डको सारा शक्ति त्यो कुरा उसको माध्यमले दुनियाँमा लिएर आयो। यो मानिसलाई रहस्य थाहा भयो। अदृश्यमा यी मानिसको पूर्ण अवस्था थियो। उनीहरू ब्रह्माण्डको लेभरेज गर्न र आविष्कारकलाई मूर्ति रूपमा साकार बनाउने आफ्नो आन्तरिक शक्ति थाहा थियो।
उनीहरूको आस्था र कल्पनाको कारण मानव जातिको विकास भयो र हामी हर दिन उनको रचनात्मक मस्तिष्कको आविष्कारको फाइदा उठाउँछौँ। हुनसक्छ तपाईँ यो सोच्नुहोस्, मसँग यी महान आविष्कारकको जस्तो दिमाग छैन। हुनसक्छ तपाईँले यो सोच्नुहोस् र उनीहरू यी कुराको कल्पना गर्न सक्थे, तर म गर्न सक्दिनँ। कुनै पनि कुरा साँचोमा योभन्दा धेरै टाढा हुन सक्दैन। जब तपाईँ रहस्यको ज्ञानको यो महान खोजमा अगाडि बढ्नुहुन्छ, तब तपाईँलाई थाहा हुनेछ कि तपाईँसँग सिर्फ उनीहरूको जस्तो मस्तिष्क मात्र छैन, बरु त्योभन्दा धेरै छ। माइक डुली भन्नुहुन्छ, मानसिक तस्बिर हेर्दा जब तपाईँ आफ्नो मस्तिष्कमा कल्पना गर्नुहुन्छ, तब सधैँ सिर्फ अन्तिम परिणाममा ध्यान केन्द्रित गर्नुहोस्। एक उदाहरण हेरौँ र आफ्नो हातको पछाडिको भाग हेरौँ। अहिले आफ्नो हातको पछाडिको भाग साँच्चीकै हेरौँ। आफ्नो छालाको रङ, चाउरी नसा, औँठी नङ र यी सारा विवरण मनमा बसाउँ। अब आँखा बन्द गर्नुभयो र पहिला आफ्नो हात र औँला आफूले चाहेको नयाँ कारको स्टियरिङ ब्लिङमा देखाउँ। डाक्टर जो बिटाल भन्नुहुन्छ, यो आफैले बनाएको अनुभव हो। यो यति वास्तविक देखिन्छ कि तपाईँलाई कारको आवश्यकता महसुस हुँदैन, बरु यस्तो महसुस हुन्छ कि जस्तो यो तपाईँसँग पहिलेदेखि नै छ। डाक्टर बिटालको शब्द त्यो स्थानको राम्रो सारांश बताउँछ जहाँ तपाईँ मानसिक तस्बिर हेर्दै आफूलाई पुर्याउन चाहनुहुन्छ। जब तपाईँले भौतिक जगतमा आँखा खोल्दा झट्का झट्का लाग्छ, तब थाहा पाउनुहुन्छ कि तपाईँको तस्बिर वास्तविक बनिसकेको छ। त्यो अवस्था, त्यो स्थान वास्तविक हो। यही त्यही क्षेत्र हो जहाँ हरेक कुराको रचना हुन्छ र भौतिक प्रकटीकरण त रचनाको प्राकृतिक र वास्तविक क्षेत्रको परिणाम हो। प्रकटीकरण र रचनाको वास्तविक क्षेत्रको परिणाम हो र तपाईँलाई अब त्यो कुराको वास्तविक महसुस हुँदैन, किनकि तपाईँ मानसिक तस्बिरको माध्यमले सृजनको वास्तविक क्षेत्रमा पुगिसक्नु भएको छ। तपाईँसँग हरेक कुरा सधैँ समय छ भन्दैमा जब तपाईँले त्यसलाई महसुस गर्नुहुन्छ, तब तपाईँले त्यो पाउनु हुनेछ। ज्याक क्यानफिल्ड भन्नुहुन्छ, साँचो त यो हो कि आकर्षण तस्बिर या विचारबाट होइन, भगवानबाट उत्पन्न हुन्छ। धेरै मानिस सोच्छन्, यदि म सकारात्मक विचार सोच्न थाल्छु या आफूले चाहेको कुराको मालिकको रूपमा आफ्नो तस्बिर हेर्न थाल्छु भने यही काफी छ। तर यदि यसको साथै तपाईँ समृद्धि, प्रेम र खुसीको भावना महसुस गर्नुहुन्छ भने हुन्न भने आकर्षणको शक्ति उत्पन्न हुँदैन। बब डायल भन्नुहुन्छ, तपाईँ त्यो कारमा साँच्चीकै बसेको भावना महसुस गर्नुहोस्। मैले त्यो कार पाएँ भने यो या कुनै दिन मसँग त्यो कार हुनेछ वा भावना छैन, किनकि त्योसँग जोडेको एक निश्चित भावना हो। तपाईँको यो भावना वर्तमानमा होइन, भविष्यमा छ। यदि तपाईँ यही भावना महसुस गर्नुहुन्छ भने तपाईँले आफूले चाहेको कार सधैँ भविष्यमा नै अड्किरहनेछ। माइकल बर्नर बिक्विथ भन्नुहुन्छ, अब त्यो भावना र मानसिक तस्बिरले एक ढोका खोलिदिनेछ जसबाट ब्रह्माण्डको शक्ति प्रकट हुन थाल्नेछ। यो शक्ति के हो त बताउन सक्दिनँ, मलाई त बस यति नै थाहा छ। यो अलेक्जेन्डर ग्राहम बेल भन्नुहुन्छ, ज्याक क्यानफिल्ड र हाम्रो काम कसरीको अनुमान लगाउने होइन, के को समर्पण र विश्वासबाट कसरी त र आफै प्रकट गर्नेछ। माइक डुली भन्नुहुन्छ, कसरी ब्रह्माण्डको अधिकार क्षेत्र हो। यो तपाईँको र तपाईँको सपनाको बीचको सबैभन्दा सानो, तेज र सामञ्जस्यपूर्ण तरिकाले सधैँ जान्दछ। डाक्टर जो बिटाल भन्नुहुन्छ, यदि तपाईँ यो कुरा ब्रह्माण्डमा छोडिदिनुहुन्छ भने तपाईँ पाउने कुरा देखेर अचम्मित हुनुहुनेछ। यही त्यो स्थान हो जहाँ जादु र चमत्कार हुन्छन्। रहस्यको सबै शिक्षक र तत्त्वको बारेमा जान्दछन् जसलाई तपाईँ तस्बिर हेर्दा जागृत गर्नुहुन्छ। जब तपाईँ आफ्नो मस्तिष्कमा तस्बिर हुनुहुन्छ र त्यसलाई महसुस गर्नुहुन्छ, तब तपाईँ आफूलाई यो विश्वास दिलाउन सक्छु कि त्यो कुरा तपाईँसँग यसै समय छ।
तपाईँ ब्रह्माण्डमा पनि विश्वास र आस्था प्रकट गरिरहनु भएको छ, किनकि तपाईँ अन्तिम परिणाममा ध्यान केन्द्रित गरिरहनु भएको छ र त्यसको भावना महसुस गरिरहनु भएको छ। तर त्यो कुरामा ध्यान दिइरहनु भएको छैन। यस्तो कसरी हुनेछ? तपाईँको मानसिक तस्बिर पूर्णताको हुन्छ। तपाईँको भावना त्यो कुरालाई साकार रूपमा देख्छ। त्यस्तो त्यो पहिला नै साकार भइसकेको होस्। यही मानसिक तस्बिर होइन हामीले हेर्ने कला। डाक्टर जो भिटाल भन्नुहुन्छ, तपाईँले यो काम हर दिन गर्नुपर्छ, तर यो कहिले कहिले बोझ लाग्नु हुँदैन। रहस्यको प्रयोगमा साँच्चीकै महत्त्वपूर्ण यो छ कि तपाईँलाई राम्रो महसुस गर्नुपर्छ र तपाईँलाई यो पुरा प्रक्रियामा आनन्द महसुस हुनुपर्छ। तपाईँले धेरैभन्दा धेरै खुसी र सामञ्जस्य महसुस गर्नुपर्छ र हर मानिसमा मानसिक तस्बिर देख्ने शक्ति हुन्छ। र आउनुहोस्, म एक किचनको मानसिक तस्बिर बनाएर तपाईँको अगाडि यो साबित गरिदिन्छु कि यो काम गर्नको लागि सबैभन्दा पहिले तपाईँले आफ्नो किचनको सबै विचार आफ्नो दिमागबाट बाहिर निकाल्नु पर्नेछ र आफ्नो किचनको बारेमा अलिकति पनि नसोच्नुहोस्। आफ्नो किचन, यसको दराज, रेफ्रिजरेटर र ओभन, टाइल्स र रङ रोगनको तस्बिर आफ्नो दिमागबाट पूर्ण रूपमा बाहिर निकाल्नुहोस्। र तपाईँले दिमागमा आफ्नो किचनको तस्बिर देख्नुभयो होइन, तपाईँले भर्खरै मानसिक तस्बिर देख्नुभयो। हर मानिस मानसिक तस्बिर देख्छ, चाहे उसलाई यो कुरा थाहा होस् या नहोस्। मानसिक तस्बिर देख्नु सफलताको महान रहस्य हो। यहाँ मानिसहरू मानसिक तस्बिर हेर्ने बारेमा एक टिप दिँदैछन्, जुन डाक्टर जोन डोमाटिन आफ्नो ब्रेकथ्रु एक्सपेरिमेन्ट सेमिनारमा दिन्छन्। जोन भन्नुहुन्छ, यदि तपाईँ आफ्नो दिमागमा कुनै कुराको स्थिर तस्बिर बनाउनुहुन्छ भने त्यसलाई कायम राख्न मुस्किल पार्न सक्छ। यसैले सक्रिय तस्बिर बनाउनुहोस् र त्यसमा धेरै गतिविधि अपनाउनुहोस्। उदाहरणको लागि फेरि आफ्नो किचनको कल्पना गर्नुहोस् र यसपटक कल्पना गर्नुहोस् कि तपाईँ किचनमा हुनुहुन्छ, फ्रिजसम्म गइरहनु भएको छ, भित्र हेरिरहनु भएको छ र चिसो पानीले बोतल खोजिरहनु भएको छ र भित्र हात हालेर बोतल टिप्नुहोस् र बोतल समाउँदा हात चिसो भएको महसुस गर्न सक्नुहुन्छ र तपाईँको एक हातमा पानीको बोतल र अर्को हातमा फ्रिजको ढोका बन्द हुन्छ। जब जब तपाईँले बिस्तारै र गतिशीलताले आफ्नो विचारको मानसिक तस्बिर बनाउनुभयो, तब यसलाई देख्न र कायम राख्न सजिलो हुन सक्छ। हामी सबैमा यति धेरै शक्ति छ र सम्भावना छ कि हामीलाई त्यसको अनुभूति छैन। मानसिक तस्बिर देख्नु यही महानतम शक्ति मध्ये एक हो। सशक्त प्रक्रिया सक्रिय हुन्छ। The powerful process in action. Marcy Simhaff भन्नुहुन्छ, जो मानिस यस्तो खालको जादुई जीवन जिउँछन् उनीहरूमा र बाँकी अरू मानिसमा एक मात्र फरक यो छ कि जीवन जिउने मानिस आफूले चाहेको कुरा बानीले आकर्षित गर्छन्। आकर्षणको नियमको प्रयोग गर्नु उनीहरूको बानी बन्छ। उनीहरू चाहे जहाँ जाउन् उनीहरूसँग जादु हुन्छ। यस्तो यस कारणले हुन्छ कि उनीहरू यसको प्रयोग लगातार गर्छन्। यहाँ दुई साँचो कथा दिइरहेको छन्, जुन आकर्षणको सशक्त नियम र ब्रह्माण्डको सक्रियताको अचुक प्रक्रियालाई स्पष्टले देखाउँछ। पहिलो, जिनी नामको एक महिलाको बारेमा छ, जसले द सिक्रेटको डिभिडी किनिन् र उनी त्यो क्यासेट दिनमा एकपटक हेर्न थालिन् ताकि सन्देश उनको शरीरको हर कोशिशमा पुगोस्, उनको शरीरमा हर कोशिकामा पुगोस्। उनी खास गरी बब प्राक्टरबाट प्रभावित थिइन् र उनले सोचिन् उनीसँग भेट्नु राम्रो अनुभव हुनेछ। एक बिहान जिनीले आफ्नो चिठी देखिन्। यो देखेर उनलाई अचम्म लागेर आयो। हुलाकीले गल्तीले बब प्राक्टरको चिठी उनको घरमा पुर्याइदिएको थियो। गल्तीले बब प्राक्टरको विधि उनको घरमा पुर्याएको थियो र जिनीलाई यो कुरा थाहा थिएन कि बब प्राक्टर उनको घरभन्दा 4 ब्लक पछाडि बस्थे। यति मात्र होइन, जिनको घर नम्बर पनि त्यही थियो जब बबको थियो र उनी तत्काल चिठी लिएर सही ठेगानामा पुर्याउन हिँडिन्। र के तपाईँ उसको परम आनन्दको कल्पना गर्न सक्नुहुन्छ? जब ढोका खुल्यो र उनले बब प्राक्टर आफ्नो अगाडि उभिएको देखिन् र बब घरमा धेरै कम बस्छन्, तर ब्रह्माण्डको योजनाको टाइमिङ सधैँ आदर्श हुन्छ। र जिनीले जब सोचिन् बब प्राक्टरसँग भेट गर्नु सही हुनेछ र आकर्षणको नियमले मानिस, परिस्थिति र घटनालाई यसरी आकर्षित गरिदियो कि यस्तो साँच्चीकै भयो। दोस्रो कथा कालिन नाम गरेको 10 वर्षीय केटाको हो, जसलाई द सिक्रेट फिल्म धेरै मन परेको थियो र कालिनको परिवार डिज्नी वर्ल्डको एक हप्ते यात्रामा गयो र पहिलो दिन उनीहरूले लामो लाइनमा बस्नु पर्यो र त्यो रात सुत्नुभन्दा ठिक पहिला कालिनले सोचे, भोलि म रात सुत्नुभन्दा ठिक पहिला कालिनले सोचे, भोलि म सारा ठुला पिङ चढ्न सक्छु र लाइनमा पर्खेर बस्न चाहन्न। भोलिपल्ट बिहान पार्क खुल्दा कालिन र उसको परिवार एपकाट सेन्टरको गेटमा थिए र पार्क खुल्दा डिज्नीको स्टाफका एक सदस्यले उनकोमा आएर भने कि उनी सयौं काठको त्यो दिनको पहिलो परिवार थिए र पहिलो परिवारको रूपमा उनलाई VIP status दियो र स्टाफका एक सदस्य पुरा समय उनीसँगै रहे र उनलाई एक काठको हर ठुला पिङको टिकट सित्तैमा दियो र कालिनले जे चाहेको थिए त्यो भयो, अझ त्यसभन्दा धेरै भयो। सयौं परिवार र बिहान एपकाट सेन्टरमा आउने पर्खाइमा बसिरहेको थिए, तर कालिनलाई अलिकति पनि शङ्का थिएन कि उनको परिवार पहिलो परिवारको रूपमा चुनिन्छ। उसलाई थाहा थियो यस्तो यस कारणले भयो किनकि उनले रहस्यको प्रयोग गरेका थिए। कल्पना गर्नुहोस्, 10 वर्षको उमेरमा नै उसलाई यो थाहा भयो कि मानिसभित्र दुनियाँलाई हल्लाउने शक्ति छ र तपाईँको तस्बिर साकार हुनबाट उसले यसलाई उत्पन्न गरेको थियो। त्यो शक्ति बाहेक अरू कुनै पनि कुराले रोक्न सक्दैन, यानि तपाईँ। जेम्स रे भन्नुहुन्छ, मानिस यसलाई केही समयसम्म कायम राख्छन् र उसलाई साँच्चीकै यसका साथ समर्थक बन्छन् र उनी भन्छन्, म प्रेरित भइसकेको छु र मैले यो कार्यक्रममा भाग लिएँ र म आफ्नो जिन्दगी बदल्न गइरहेको छु, तर परिणाम देखिँदैन। सतहको केही मुनि सबै कुरा तर परिणाम देखिँदैन र सतहको केही मुनि सबै कुरा र बाहिर रहेको परिणाम देखेर भन्न थाल्छ, यसले काम गर्दैन। र तपाईँलाई थाहा छ फेरि के हुनेछ? ब्रह्माण्डले भन्छ, तपाईँको इच्छा नै मेरो आदेश हो र सत्ताको मुनि रहेको सारा परिणाम गायब हुन्छन्। र यदि तपाईँ आफ्नो मस्तिष्कमा शङ्काको एक विचार आउन दिनुहुन्छ भने र आकर्षणको नियम छिट्टै एकप्रति अर्को शङ्का तानेर ल्याउनेछ र जुन क्षण शङ्काको विचार आउनेछ र त्यसै गरी त्यसै क्षण त्यसलाई तुरन्त बाहिर निकालिदिनुहोस्, त्यो विचार बाहिर पठाउनुहोस्। यसको ठाउँमा यो सोच्नुहोस् कि मलाई थाहा छ यो कुरा मैले पाइरहेको छु। यसले महसुस गर्नुहोस्। जोन आसाराप भन्नुहुन्छ, आकर्षणको नियम थाहा पाएपछि म साँच्चीकै यसको प्रयोग गरेर हेर्न चाहन्थे कि के हुनेछ। र 1995मा मैले एक भिजन बोर्ड बनाउन सुरु गरेँ। म जुन कुरा प्राप्त गर्न यो आकर्षण गर्न चाहन्थे, जस्तो कार या घडी या मेरो सपनाको जीवनसाथी, त्यो चाहेको कुराको तस्बिरमा यो भिजन बोर्डमा लगाइदिन्थे र हर दिन म आफ्नो अफिसमा बसेर यो बोर्ड हेर्थेँ र मानसिक तस्बिर हेर्न थाल्थेँ। म साँच्चीकै त्यो अवस्थामा पुगेँ जस्तो त्यो कुरा मैले पाइसकेको होस्। मैले सहर छोडेर अर्को सहरमा जानु पर्यो र हामीले सारा फर्निचर र सामानको बक्स स्टोरमा राखिदियो र 5 वर्षमा 3 सहर बदल्यो। फेरि अन्तत म क्यालिफोर्निया पुगेँ, जहाँ मैले एक घर किनेँ र एक वर्षसम्म मैले त्यसको नवीकरण गराएँ र फेरि 5 वर्ष पुरानो घरबाट सारा सामान ल्याएँ। र एक बिहान मेरो छोरा किनन मेरो अफिसमा आयो र त्यहाँको ढोकामा 5 वर्षदेखि एक बन्द बाक्सा राखिदिएको थियो र उसले सोध्यो, बाक्सामा के छ ड्याडी? मैले भने, यसमा मेरो भिजन बोर्ड छ। उसले सोध्यो, भिजन बोर्ड भनेको के हो? मैले भने, हेर, त्यसमा म आफ्नो सबै लक्ष्य लेख्छु जुन कुरा म आफ्नो जीवनमा हासिल गर्न चाहन्छु। त्यसको तस्बिर बनाउँछु र आफ्नो सारा लक्ष्य लेख्छु। र प्रष्ट छ, 5.5 वर्षको उमेरमा उसले यी सबै कुरा बुझ्न सक्दैनथ्यो। यसले मैले भने, बाबु आऊ म तिमीलाई भिजन बोर्ड देखाउँछु, यो बुझाउने सबैभन्दा सजिलो तरिका हुनेछ। मैले बक्सा खोलेँ। एक भिजन बोर्डमा एक घरको तस्बिर थियो जसको तस्बिर मैले 5 वर्षदेखि देखिरहेको थिएँ। र अचम्मको कुरा यो थियो कि हामी यस समय त्यही घरमा बसिरहेको थियो। यो ठाउँ त्यस्तै घर थियो। असलमा मैले आफ्नो सपनाको घर किनिसकेको थिएँ। त्यसको नवीकरण गराएँ र मलाई यो थाहा थिएन। म त्यो घरतिर हेरेर रुन थालेँ किनकि म हतप्रत भएको थिएँ। किननले भने सोधे, तपाईँ किन रोइरहनु भएको छ? किनकि मैले आखिरकार बुझेको छु कि आकर्षणको नियमले कसरी काम गर्छ। मैले आखिरकार मानसिक तस्बिर देख्नुको साथै बुझेँ, शक्ति बुझेँ। मैले ती सारा कुरा बुझिसकेँ जे मैले पढेको छु, हर कुरा जसमा मैले जिन्दगीभर काम गरेँ र त्यो तरिका जसबाट मैले कम्पनी बनाएँ र यो मेरो घरको लागि पनि उपयोगी रहेको छ। मैले आफ्नो सपनाको घर किनेको थिएँ र मलाई यसको बारेमा थाहा समेत थिएन। कल्पना नै सबै कुरा हो र यो जीवनको आगामी आकर्षणको पूर्वदर्शन पनि हो। भिजन बोर्डमा आफ्नो कल्पनाको उडान भर्नुहोस्। तपाईँ जुन कुरा चाहनुहुन्छ या आफ्नो जिन्दगीलाई जस्तो बनाउन चाहनुहुन्छ त्यसको तस्बिर त्यहाँ लगाउन सक्नुहुन्छ र आफ्नो भिजन बोर्ड यस्तो स्थानमा राख्नुहोस् जहाँ तपाईँ यो हर दिन देख्नुहोस्, जस्तो जोन असरफले गरेका थिए। ती कुरा आफूसँग भएको भावना महसुस गर्नुहोस्। जब तपाईँले पाउनुहुन्छ र पाउनको लागि कृतज्ञता महसुस गर्नुहुन्छ तब तपाईँ पुरानो तस्बिर हटाएर नयाँ तस्बिर लगाउन सक्नुहुन्छ। यो बच्चालाई आकर्षणको नियम सिकाउने अद्भुत तरिका हो। मलाई आशा छ भिजन बोर्ड बनाउनु पर्छ। दुनियाँभरका आमाबुबा र शिक्षकले पनि प्रेरणा पाउनेछन्। द सिक्रेट वेबसाइट फोरमका एक व्यक्तिले आफ्नो भिजन बोर्डमा द सिक्रेट डिभिडीको तस्बिर लगाए। उनले द सिक्रेट फिल्म हेरेका थिए तर उनीसँग यसको डिभिडी थिएन र उसले भिजन बोर्ड बनाएका थियो। 2 महिनापछि मैले आन्तरिक प्रेरणा पाएँ कि म द सिक्रेट फोरमको पोस्टरसँग गर्ने पोस्टरिङ गर्ने महिला पहिला 10 मानिसलाई सित्तैमा डिभिडी इनाम दिउँ। ती 10 मध्ये उनी पनि एक थिए र आफ्नो भिजन बोर्डमा यसको तस्बिर लगाएको 2 दिनभित्रै उनले द सिक्रेटको डिभिडी होस् या घर निर्माण गर्दा पाउने खुसी, यी दुवै अद्भुत छ। मानसिक कल्पना गर्नको लागि अर्को सशक्त उदाहरण मेरो आमाको अनुभवबाट मिल्छ। उनी एक नयाँ घर किन्न चाहन्थिन्। यो घरको लागि मेरी आमा बाहेक अरू कैयौँ मानिसले बोली लगाएका थिए। मेरी आमाले यो घर आफ्नो बनाउनको लागि रहस्यको प्रयोग गर्ने फैसला गरिन् र उनले बसेर आफ्नो नाम र घरको ठेगाना बारम्बार लेखिन् र उनले यस्तो तबसम्म गर्दै रहिन् जबसम्म उनलाई यो आफ्नो नयाँ ठेगाना मिलेन। फेरि उनले आफ्नो सारा फर्निचर त्यो नयाँ घरमा सजाउने कल्पना गरिन् र त्यो गरेको केही घण्टाभित्रै घर मालिकले फोन आयो र उनले प्रस्ताव र स्वीकार गरे र उनी धेरै रोमाञ्चित थिएन, तर यसबाट उनलाई कुनै अचम्म भएन किनकि उनलाई पहिलेदेखि नै थाहा थियो कि त्यो घर उनको थियो। उनी च्याम्पियन थिएन। ज्याक क्यानफिल्ड भन्नुहुन्छ, फैसला गर्नुहोस्, तपाईँ के चाहनुहुन्छ, विश्वास गर्नुहोस्, तपाईँले यो पाउन सक्नुहुन्छ। विश्वास गर्नुहोस्, तपाईँ यसको हकदार हो र विश्वास गर्नुहोस्, यो तपाईँको लागि सम्भव छ। फेरि हर दिन आफ्नो आँखा केही मिनेटको लागि बन्द गरेर मानसिक तस्बिर हेर्नुहोस् कि तपाईँ जे चाहनुहुन्छ त्यो तपाईँसँग छ। यो आफूसँग भएको भावना महसुस गर्नुहोस्। यसबाट पहिलेदेखि नै कृतज्ञ हुनुहुन्छ र यसको साँच्चीकै आनन्द लिनुहुन्छ। यसपछि आफ्नो दिन सुरु गर्नुहोस् र त्यसलाई ब्रह्माण्डलाई समर्पित गर्नुहोस्। भरोसा राख्नुहोस्, ब्रह्माण्डले यो पत्ता लगाउनेछ कि यो कुरालाई तपाईँको जीवनमा कसरी प्रकट गर्ने हो। सारांश, रहस्य संक्षेपमा।
सिक्रेट समराइज। आशा एक प्रबल आकर्षक शक्ति हो। ती कुराको आशा गर्नुहोस् जे तपाईँ चाहनुहुन्छ। कृतज्ञता तपाईँको ऊर्जा बदल्ने र जिन्दगीमा धेरै मन लाग्ने कुरा ल्याउने एक शक्तिशाली प्रक्रिया हो। तपाईँसँग जे कुरा छ त्यसको लागि कृतज्ञ भएमा तपाईँले धेरै राम्रो कुरा आकर्षित गर्न सक्नुहुनेछ। आफूले चाहेको कुराको लागि पहिलेदेखि नै धन्यवाद दिनाले तपाईँको इच्छाले भावनात्मक बल पाउनेछ र तपाईँ ब्रह्माण्डमा धेरै शक्ति सङ्केत पठाउनुहुनेछ। मानसिक तस्बिर हेर्नु आफ्नो मस्तिष्कमा तस्बिर बनाउने प्रक्रिया हो। यो प्रक्रियामा तपाईँ आफूले चाहेको कुराको आनन्द लिन सक्नुहुन्छ। जब तपाईँ कल्पना गर्नुहुन्छ तब तपाईँ त्यो कुरालाई आफूसँग भएको सशक्त विचार र भावना उत्पन्न गर्न सक्नुहुन्छ। फेरि आकर्षणको नियम त्यो कुरालाई साँचो गरेर तपाईँको जीवनमा पठाइदिन्छ जुन रूपमा तपाईँले यसलाई आफ्नो मस्तिष्कमा देख्नुभएको थियो। आकर्षणको नियमले लाभ लिनको लागि यसलाई सिर्फ एक पटकको घटना नबनाउनुहोस्, बरु यसको बानी बसाउनुहोस्। हर रात सुत्न जानुभन्दा पहिलो दिनको घटना याद गर्नुहोस्। यदि कुनै पनि घटना या पल तपाईँलाई राम्रो लाग्दैन भने यसलाई आफ्नो मस्तिष्कमा बदलेर त्यो रूपमा हेर्नुहोस् जसबाट तपाईँलाई त्यो राम्रो लाग्न थालोस्। धनको रहस्य, जसलाई हामी द सिक्रेट अफ मनी। मस्तिष्क कुन कुराको कल्पना गर्न सक्छ त्यसलाई प्राप्त पनि गर्न सक्छ। फेरि एकचोटि, मस्तिष्क जुन कुराको कल्पना गर्न सक्छ त्यसलाई प्राप्त पनि गर्न सक्छ। यो भनाइ हो डब्ल्यू क्लिमेन्ट स्टोन, सन् 1902 देखि 2002 मा लेखिएको। ज्याक क्यानफिल्ड भन्नुहुन्छ, रहस्यले साँच्चीकै फेरि मेरो जिन्दगी बदलिदियो, किनकि मेरो बाबुको मानसिकता नकारात्मक खालको थियो। उनी सोच्थे धनी मानिस अर्को पेटमा लातले हान्छन् र हरेक धनी मानिस धोका दिएर नै धनी बन्यो होला। यसैले बाल्यकालदेखि नै पैसाको बारेमा मेरो दिमागमा धेरै नकारात्मक धारणा थिए, जस्तो यो कि यदि तपाईसँग पैसा छ भने तपाईँ नराम्रो मानिस हौ, किनकि सिर्फ नराम्रो मानिससँग पैसा हुन्छ र पैसा रुखमा फल्दैन। मेरो बाबुको एउटा प्रिय वाक्य थियो, तिमीलाई के लाग्छ म रकफेलर हुँ। हुर्कँदै जाँदा मलाई विश्वास थियो जिन्दगी मुस्किल छ, तर तब मैले डब्लु क्लिमेन्ट स्टोनसँग भेटे गरे, तब कतै गएर मैले आफ्नो जिन्दगी बदल्न सुरु गरेँ। जब म स्टोनसँग काम गरिरहेको थिएँ तब उनले मसँग भने, म चाहन्छु कि तिमी एक लक्ष्य निर्धारित गर जुन यति ठुलो होस् कि त्यो प्राप्त गरेमा तिम्रो दिमाग घुमोस् र तिमीलाई थाहा होस् कि यस्तो सिर्फ यसकारण भएको हो, किनकि मैले तपाईँलाई यो लक्ष्य हासिल गर्ने तरिका सिकाएको छु। त्यो बेलामा मेरो वार्षिक आम्दानी $8,000 थियो र त्यसैले मैले भने म एक वर्षमा $1,00,000 कमाउन चाहन्छु। हेर्नुहोस्, मलाई अलिकति पनि थाहा थिएन कि म यस्तो कसरी हुन सक्छु। कुनै रणनीति, कुनै सम्भावना देखिरहेको थिएन। मैले त बस यत्तिकै भनिरहेको थिएँ, म यसको घोषणा गरिरहेको छु, म यसमा विश्वास गरिरहेको छु, म त्यसलाई साँचो मानेर काम गरिरहेको छु र मलाई ब्रह्माण्डमा पठाइरहेको छु। तब मैले यो गरेँ। उनले मलाई एउटा कुरा यो सिकाए कि म हर दिन आफ्नो आँखा बन्द गरेर आफ्नो लक्ष्यको स्पष्ट मानसिक तस्बिर हेरौँ, जस्तो त्यो लक्ष्य हासिल भइसकेको होस्। तब मैले $1,00,000 नोट बनाएर आफ्नो पलङ माथिको पर्खालमा टाँसे र बिहान उठेर जब म माथि हेर्थेँ तब मैले त्यहाँ नोट देख्थेँ र मलाई याद आउँथ्यो यो मेरो लक्ष्य हो। फेरि म आँखा बन्द गर्थेँ र $1,00,000 वार्षिक आम्दानी भएको मानिसको जस्तो जीवनशैलीको तस्बिर देख्न थाले। रोचक कुरा यो हो कि एक महिनासम्म कुनै पनि ठुलो घटना भएनन् र मेरो मनमा कुनै चमत्कार विचार आएनन्। कसैले पनि मलाई धेरै पैसा दिएनन्। एक महिनापछि मेरो मनमा $1,00,000 विचार आयो। यो अचानक मेरो दिमागमा आएको थियो। मैले एक पुस्तक प्रकाशित गर्ने योजना बनाएँ। मैले सोचेँ, यदि म आफ्नो पुस्तकको 4 लाख प्रति बेच्न सक्छु र हर प्रतिमा चौथाइ डलर काम हुन्छ भने, लाभ हुन्छ भने मैले $1,00,000 पाउनेछु। सोच्नुपर्ने कुरा, यो हो कि पुस्तक पहिलेदेखि नै तयार थियो, तर मेरो मनमा पहिला कहिले यो विचार आएको थिएन। एक रहस्य पनि हो, जब तपाईको मनमा प्रेरित विचार आउँछ तब तपाईले त्यसमाथि भरोसा गर्नुपर्नेछ र काम गर्नुपर्नेछ। मलाई थाहा थिएन 4 लाख प्रति कसरी बिक्नेछ। फेरि मैले सुपरमार्केटमा नेसनल इन्क्वायरी देखेँ र मैले यो लाखौं पटक देखिसकेको थिएँ, किनकि यो त्यहाँ पृष्ठभूमिमा राखिदिएको थियो। अचानक मेरो दिमागमा एक विचार आयो। मैले सोचेँ, यदि मानिसलाई मेरो पुस्तकको बारेमा थाहा भयो भने अवश्य नै 4 लाख मानिसले किन्ने नै छ। लक्ष्य बनाएको लगभग 1.5 महिनापछि मैले न्युयोर्कको हन्टर कलेजमा 600 शिक्षकको लागि अगाडि भाषण गरेँ र भाषणपछि एक महिला म कहाँमा आएर भनिन्, तपाईँको भाषण धेरै राम्रो थियो, म तपाईँको इन्टरभ्यू लिन चाहन्छु, यो रह्यो मेरो कार्ड। मैले पछि थाहा पाएँ ती महिला फ्रिलान्स पत्रकार थिएन र नेसनल इन्क्वायरीमा लेख लेख्थिन्। The Twilight जोनको विषयवस्तु मेरो दिमागमा गुन्जन थाल्यो, जस्तो ओहो, यो कुराले साँच्चैकै काम गरिरहेको छ। त्यो लेख छापियो र पुस्तकको बिक्री पनि बढ्न थाल्यो। म यो कुरा बताउन चाहन्छु कि म आफ्नो जीवनमा यो सबै घटनालाई आकर्षित गरिरहेको छु र त्यसमा ती पत्रकार पनि सामेल थिए। र लामो कथालाई संक्षेपमा भन्ने हो भने मैले त्यो वर्ष $1 लाख कमाउन सकिनँ। हाम्रो कमाई $92,327 थियो। तर के तपाईँलाई लाग्छ हामी हताश भयौँ र यसो भन्न थाल्यौँ, यो तरिका उपयोगी छैन? होइन, यसको साटो हामी यसो भनिरहेका थियौँ, यो अद्भुत छ। मेरो पत्नीले मसँग भनिन्, यदि यो तरिकाले 1 लाखको लागि काम गर्छ भने यही तरिकाले 10 लाखको लागि पनि किन काम नगर्नु? मैले भने, मलाई थाहा छैन, तर लाग्न त यस्तै लाग्छ, हामी कोसिस गरेर हेरौँ। मेरो प्रकाशकले chicken soup for the soul पुस्तकको लागि जब मलाई रोयल्टीको चेक काटे तब उनले आफ्नो दरखास्तमा एक स्माइली बनाए र किनकि उनी पहिलो पटक कसैले $10 लाखको चेक दिइरहेको छ। मलाई आफ्नो अनुभवबाट थाहा छ कि किनकि मैले यसको जाँच भइसकेको छु र के यो रहस्यले साँच्चीकै काम गर्छ? बिल्कुल गर्छ। यसले पूर्ण रूपमा काम गरेको छ र त्यो दिनपछि म भव्य जीवनको आनन्द लिइरहेको छु। रहस्यको ज्ञान र आकर्षणको नियमलाई जीवनको हर क्षेत्रमा लागू गर्न सकिन्छ। यो प्रक्रिया हर त्यो कुरामा लागू गर्न सकिन्छ जुन कुरा तपाईँ पाउन चाहनुहुन्छ। यसमा पैसा पनि सामेल छ। पैसालाई आकर्षित गर्नको लागि तपाईँले धनमा ध्यान केन्द्रित गर्नुपर्नेछ र जीवनमा धेरै पैसा पाउन हदसम्म असम्भव छ यदि तपाईँको ध्यान यतातिर छ कि तपाईँसँग पर्याप्त पैसा छैन। यसको मतलब छ तपाईँ आफ्नो दिमागमा यी विचार सोचिरहनु भएको छ कि तपाईँसँग पर्याप्त पैसा छैन र कम पैसामा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भने तपाईँ आफ्नो जीवनमा यस्तो परिस्थिति उत्पन्न गर्नुहुनेछ जसमा तपाईँसँग पैसा कम हुनेछ। धनी बन्नको लागि तपाईँले धनको प्रचुरतामा ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो विचारद्वारा एक नयाँ सङ्केत पठाउनु पर्नेछ। यी विचार कस्तो खालको हुनुपर्छ कि तपाईँसँग यस समय पर्याप्त भन्दा धेरै छ। वास्तवमा आफ्नो कल्पनालाई उडान भर्न दिनुहोस् र यो विश्वास गर्नुहोस् कि तपाईँसँग अहिले आफूले चाहेको धन छ। यस्तो गर्न रोचक हुन्छ। तपाईँ ध्यान दिनुहुनेछ कि जब तपाईँ धनी भएको नाटक गर्नुहुन्छ र खेल खेल्नुहुन्छ तब तपाईँ तत्काल पैसाको बारेमा धेरै राम्रो महसुस गर्नुहुनेछ। तब पैसा तपाईँको जीवनमा प्रवाहित हुन सक्छ। ज्याकको अद्भुत कथाबाट प्रेरित भएर the secret टिमले एक सादा चेक बनायो जुन the secret website www.thesecrettv.tv मा सित्तैमा डाउनलोड गर्न सकिन्छ। यो सदा चेक तपाईँको लागि हो र यसको भुक्तान ब्रह्माण्डले बैंकमा गर्नेछ र तपाईँ यसमा आफ्नो नाम, पैसा विवरण भरेर यस्तो स्थानमा राख्नुहोस् जहाँ तपाईँ यो हर दिन हेर्न सकोस्।
चेकतिर हेर्दा यो भावना महसुस गर्नुहोस् जस्तो त्यो पैसा तपाईँसँग थियो र समय रहेको छ र त्यो पैसा खर्च गर्ने कल्पना गर्नुहोस्। ती सारा कुरा किन्ने कल्पना गर्नुहोस् जुन तपाईँ किन्न चाहनुहुन्छ र ती सारा काम गर्न कल्पना गर्नुहोस् जुन तपाईँ गर्न चाहनुहुन्छ। महसुस गर्नुहोस् कि यो कतिपय अद्भुत छ। थाहा पाइराख्नुहोस् कि यो पैसा तपाईँको हुन्छ। सयौं मानिसले बताए कि द सिक्रेट चेकको प्रयोग गरेर उनले धेरै पैसा प्राप्त गरेका छन्। यी एक रोचक र उपयोगी खेल पनि हो। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि पनि भोलिको श्रृङ्खलामा आफ्नो अर्को च्याप्टर लिएर आउने बाचाको साथ अहिलेलाई भने यहाँबाट छुट्टिन्छु। कृपया भिडियोलाई मन परेमा र यस भिडियोबाट तपाईँले केही न केही पाउन सकेमा कृपया भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब भने अवश्य पनि गर्न नभुल्नुहोला। आउनुहोस्, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।